७६औं राष्ट्रिय प्रजातन्त्र दिवस विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 2007 फागुन 7 गते 104 वर्षसम्म चलेको राणा शासन अन्त्य भई नेपालमा प्रजातन्त्र स्थापनाको घोषणा भएको दिनको स्मरणमा यो दिवस मनाउन थालिएको हो। प्रजातन्त्र दिवसका अवसरमा बिहिबार काठमाडौँको टुँडिखेलमा नेपाल सरकारको मूल समारोह समितिले विशेष समारोहको आयोजना गरेको थियो। विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीगण, नेपालस्थित विदेशी कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि, उच्चपदस्थ सरकारी कर्मचारी लगायतको उपस्थिति रहेको थियो। सो अवसरमा नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2082 अंकित ब्यानर प्रदर्शन गरी पुष्पवृष्टि गरिनुका साथै शान्तिका प्रतीक परेवा उडाइएको थियो। समारोहमा नेपालको कला संस्कृति झल्कने विभिन्न झाँकी, मार्च पास, नृत्य र सांगीतिक धुन प्रस्तुत गरिएको थियो।
एयर लियाजन सेनानी शर्मिला खड्का हुनुहुन्छ। यसै हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2082 अंकित ब्यानर प्रदर्शन गर्दै चक्रपथ परिक्रमा हुनेछ। अब मैदान तथा धिमे बाजाको प्रस्तुतिसहित काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। धिमे बाजा र धुनिया प्रदर्शन सँगै काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यस समारोहको सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउँदछु। साथै डिजिटल प्लेटफर्म मार्फत विश्वभरि नै प्रत्यक्ष प्रसारण भइरहेको छ। गोकर्णेश्वर नगरपालिकाको झाँकी। गोकर्णेश्वर नगरपालिकाले पनि परम्परागत सांस्कृतिक झाँकी प्रस्तुत गर्ने क्रममा सबैभन्दा अगाडि हाकु पटासीको पोसाकमा झाँकी अगाडि बढेको छ। त्यसैगरी धिमे बाजाको प्रस्तुति, हाकु पटासी पहिरन र धिमे बाजाको यो वाद्यवादनसँगै गोकर्णेश्वर नगरपालिकाको झाँकी अगाडि बढेको छ।
हो, सबैको मंगल होस्। रगत पसिनाले लेखिएको इतिहास, सङ्घर्षको पाली, जनताको हातमा राज्यको शक्ति, गर्वले बोल्छ आज यो देशभक्ति। स्वाधीनता, अधिकार र समानताको मूल, विकासको संवाहक, परिवर्तनको बिगुल, जनताको जीवन।